100 रुपियाँभन्दा बढीको सामान वा सेवा खरिद गर्दा बिल लिएर लटरी मार्फत उपहार पाउने सरकारी योजना सुरु भएको छ। सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 कार्यान्वयनमा ल्याउँदै दैनिक 1 लाख र हरेक 15 दिनमा 10 लाख रुपियाँ नगद पुरस्कार दिने व्यवस्था सुरु गरेको हो। साउन 1 गते यता 100 रुपियाँभन्दा बढीको वस्तु वा सेवा नगदमा खरिद गरी सक्कल प्यान तथा भ्याट बिल लिनुभएको छ भने तपाई उपहार जित्ने यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यसको लागि आन्तरिक राजस्व विभागले prize.ird.gov.np नामक छुट्टै अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। तपाईले नगदमा भुक्तानी गर्नुभएको हो भने PRIZE prize.ird.gov.np मा क्लिक गरी तल बिल विवरण लेखिएको ठाउँमा बिल नम्बर, विक्रेताको प्यान नम्बर, बिल मिति, कुल रकम तथा आफ्नो नाम, मोबाइल नम्बर र ठेगाना भर्नुहोस्। क्युआर कोड वा कार्ड मार्फत गरिएको विद्युतीय भुक्तानी स्वत प्रणालीमा समावेश हुने भएकाले छुट्टै विवरण भर्नु पर्दैन। वेबसाइटमा विवरण प्रविष्ट गरेपछि पुरस्कार कुपन सिर्जना गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरेपछि उपहार कुपन स्वत आउनेछ। कुपनमा रहेको नम्बर नै लक्की ड्रमा समावेश हुनेछ। तपाई विजेता घोषित हुनुभयो भने फेरि यही वेबसाइटको विजेता सूचीमा गएर सम्बन्धित बिलको फोटो र आवश्यक विवरण पेश गरी पुरस्कार दाबी गर्न सक्नुहुन्छ। यसको लागि स्पष्ट, वास्तविक र वैध बिल मात्र दर्ता गर्नुपर्छ। डिजिटल भुक्तानीबाट प्राप्त हुने पुरस्कार कुपन कोड सम्बन्धित बैंक वा डिजिटल वालेट एपको कारोबार विवरण सूचना कुपन वा रिवार्ड सेक्सनमा हेर्न सकिन्छ। आन्तरिक राजस्व विभागका अनुसार क्युआरबाट पैसा तिरेको हो भने त्यो कारोबार डाउनलोड गरेर राख्ने र त्यही ट्रान्स्याक्सन नम्बर नै उपहारका लागि विभागको प्रणालीमा प्रविष्ट भइसकेकाले त्यो नम्बर नै उपहारका लागि योग्य हुनेछ। उपहार घोषणापछि सक्कल बिल अनिवार्य हुने भएकाले बिलहरू सुरक्षित राख्न विभागले सबै उपभोक्तालाई आग्रह गरेको छ। साउन 1 गतेदेखि लागू गरेको करदाता प्रोत्साहन कार्यक्रमको पहिलो 15 दिनको नतिजा आउँदो हप्ता सार्वजनिक गर्ने राजस्व विभागको तयारी छ।